अहिले ठिक छ? कति हस्पिटलमा कति बिल?
ठिक त छैन, 3.5 आइसक्यो, अझै आउँछ।
3.5 लाख। उता रेसमा जिते भए कति आउँथ्यो?
त्यहाँ त 1.50 त अब।
1.50।
1.50ले त च्यासिस नै आउँदैन मेरो बाइकको। आएन त, च्यासिस नै मेरो जिउको सस्पेन्सन लिङ्केजै आएन।
बाइकको त मतलब भएन नि, आएन नि होइन। तर त्यति सानो सानो ओह्रालोमा लड्दा नि यस्तो भयो भने चाहिँ म चाहिँ अचम्म लागेको थियो।
थियो त्यो ढुङ्गामा ठेस लाग्यो फाल्यो, टाढै उडेँ कि ऊ त्यहाँ जति ओह्रालो थियो, बाइक यहाँ थियो, म कहाँ थिएँ तपाईँले देख्नु भएको थियो, धेरै टाढा चाहिँ उडेको थिएँ कि हाइटैबाट ट्रान्सफर भयो।
त्यो अर्को कुरा भने तिमी एउटा राइडिङ गर्न थालेपछि क्र्यास हुँदाखेरि कसरी सेफ क्र्यास गर्ने भनेर त्यो नि बत्न पनि सिक्नु पऱ्यो क्या तिमीले।
अनि एउटा
रेसरहरूलाई, अब अपकमिङ रेसरहरूलाई चाहिँ के छ त एउटा मेसेज खतरा? मेन भनेको बाइकको इन्जिनियरिङ अनुसारको त्यो सस्पेन्सन त होइन नि त तिमीले जुन गरिरहेछौ नि।
हाइट मात्रै बदलेको, तर ऊ
एक महिनामा एक महिना भयो होला स्टार्ट नगरे, एक्सेलमा भयो। तर अब यहाँ मुखलाई के मेसेज लेखिदिनु त? देखा त यताबाट देखिन्न है।
गेट वेल सुन देखिरहेको छु।
So guys, yes, welcome back to our channel, it's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट ब्लग। जय श्रीराम, जय हनुमान। सो एउटा सानो मेसेज लेखिदिनु होला कमेन्टमा जय श्रीराम भनेर। सो हजुरहरूको दिन पनि राम्रो हुन्छ, मेरो पनि दिन राम्रो हुन्छ। सो यो बाइक चाहिँ कसको भन्दा हाम्रो मुकुन्द भाइको हो। उसको चाहिँ पोखरा इन्ड्युरोको बेला चाहिँ क्र्यास भएको रिजनले चाहिँ यो बाइक हाम्रो घर आइपुगेको हो। सो बाइकको हालत यस्तो छ, एक महिनापछि स्टार्ट, लगभग एक महिना हुन लाग्यो स्टार्ट गरेको थिइनँ। स्टार्ट गर्दा नि मजाले स्टार्ट भइरहेछ। यसमा एउटा प्रब्लम चाहिँ ऊ क्र्यास भएर यो एउटा भाँचेको छ, यो पनि बनाउनु छ। सो अहिले चाहिँ उसको घर पुऱ्याइदिनु लाग्यो। अब खुट्टाको यो एसिएल ड्यामेज भएको छ, उसलाई पनि भेटिहालौँ। तर यो बाइक घरको आँगनमा देखेपछि छिटो हिल हुन्छ कि केटा भनेर चाहिँ हामीले बाइक पुऱ्याइदिने निर्णय हो। न त यो बाइक चाहिँ त्यसले ए तपाईँ राख्नु तपाईँ चलाउनु भनेको थियो, होइन तिम्रो बाइक हो तिमी नै हेरेर बस भनेर अनि लगिदिनु लाग्यो होइन त आशुतोष। सो अब मुकुलाई गएर भेटौँ नि त डाइरेक्ट। अनि मैले आफ्नो हेलमेट लगाएको छैन, अर्को हेलमेट भएर मैले भ्लग गर्न पाइनँ। सो अब हामी जाँदा जाँदै यो बनाएको हेरौँ अनि डाइरेक्ट मुकुन्दको घर जाउँला है त। सो गाइज यस, अहिले चाहिँ मुकुको बाइकमा त्यो गियर लिभर फिट गरेर हामीले बाइक यहाँ ल्याइदिइसकेको छौँ उसको घर। This is Tokha, main Tokha चाहिँ उयो हो, यो पनि हो, तर मेन टोखा चाहिँ उ त्यो हो, मेन बस्ती भएको ठाउँ चाहिँ। सो मुकुको घरमा छ। अब मुकुसँग चाहिँ के क्वेसनहरू छ मेरो 6-7वटा रिगार्डिङ उसको एक्सिडेन्ट कसरी भयो, के भएको थियो होइन। सो हेलो, तिम्रो फुल नेम भनिदेऊ, अलिक ठुलो स्वरले बोलिदेऊ न।
हेलो हेलो, मुकुन्द पोखरेल। मुकुन्द पोखरेल कहाँ बोल्न सकेको घाइते भए मान्छे यार,
मुख फुट्या हो क्या, मुख भाँच्या हो?
मुख पनि फुटेको फुट्नु
हो र। सो भाइको चाहिँ यो के के ड्यामेज भएको भने अरे?
मेरो यहाँको मिलिस्कस गयो बेसिकली। यो माथिको हड्डी र यो हड्डी अड्डाउने चाहिँ यहाँ टिस्यु हुन्छ बिचमा, त्यो चाहिँ के अरे च्यात्यो, त्यसमा चाहिँ उ लाउनु पऱ्यो, स्टिच लाउनु पऱ्यो एउटा। अनि अर्को चाहिँ यो हड्डी र यो हड्डी अट्याच गर्ने लिगामेन्ट चाहिँ कम्प्लिटली टर्न। अनि यहाँबाट ग्राफ्ट लिएर एउटा ह्यामस्ट्रिङको त्यो लिगामेन्ट धागोले तन्काएर यहाँ ड्रिल गरेर यहाँ ड्रिल गरेर तन्काएर टाइटेनियमले अड्काएर बेसिकली त्यही हो।
सो तिमीलाई एक दुईवटा अरू क्वेसन पनि छ। अब यो घाइते हुनु, यो अब यो आफू चोटपटक लाग्नु भनेको त अब त्यो कसरी रोकेर रोक्न सकिन्न होइन। सेफ्टी गियर लगाएको थियो, कस्तो थियो?
सेफ्टी गियर फुल लगाएको थियो, राम्रै थियो, ठिकै थियो।
राम्रै खालको थियो?
अब ऊ ट्विस्टिङ फोर्सबाट नि प्याड जस्तो जे लाए नि यसैले मात्रै हो तपाईँको ट्विस्टिङ फोर्सबाट प्रोटेक्ट गर्ने नि ब्रेसले हो। नि ब्रेस लाएर अब चलाउने कुरो भएन। यो ट्विस्टिङ फोर्सहरूबाट त राइडिङ गियरले केही गर्नु सक्दैन। अब ब्रेकेजहरू त्यस्तोबाट मात्रै हो, अरू त केही पनि भएन। Not a single scratch on my body. Helmet पनि डराउने छ, इसी रेटेड मात्रै लाउँछु मैले। अनि हेडमा इम्प्याक्ट हुँदैन, यो हेलमेटले दुईचोटि बचाइसक्यो। राइडिङ ज्याकेटले नि काम गर्यो। राइडिङ ज्याकेट भन्दा नि उ लगाएको थिएँ मैले त, त्यो अप्पर बडी आर्मर लगाएको थिएँ, त्यसले पनि काम गर्यो।
सो अनि तिम्रो एउटा मलाई अलिक चित्त नबुझ्ने चाहिँ तिमी आफै इन्जिनियर हुन्छौ होइन, आफ्नो बाइक त अब खतरा छ, खत्रै बनाइसकेको छौ।
अब बनाइसक्यो, हाइट इन्क्रिज बनाइसक्यो, अब घटाएर रेसमा लाने कुरो भएन, अब जस्तो थियो त्यस्तै लगेँ मैले।
हाइट मोडिफिकेसन त्यो तातुन साह्रोको बनाएर चाहिँ अहिले मलाई कति गाह्रो भयो थाहा छ?
अर्को दिन त्यही, अर्को दिन थाहा छ
यति गाह्रो भयो यो बाइक यहाँसम्म ल्याउन मलाई।
के भयो, अनब्यालेन्स छ अगाडि अझै होइन,
न ब्रेक लाग्छ, ब्रेक त त्यो छुट्टै होला।
ब्रेक नलाग्ने त त्यही
सो अनि तिमीले बाइक चाहिँ जबरजस्ती मोडिफिकेसन गऱ्यौ नि, त्यो कुरा चाहिँ चित्त बुझेको थिएन। सो त्यही हो, अब साउन्ड मोडिफिकेसन ठिकै हुन्छ।
त्यो एपबक्स मोडिफिकेसन हो साउन्ड भन्दा नि,
ओके, मेन भनेको बाइकको इन्जिनियरिङ अनुसारको त्यो सस्पेन्सन त होइन नि त तिमीले जुन गरिरहेछौ नि।
हाइट मात्रै बदलेको, तर ऊ ट्रिपल क्ल्याम्पको चाहिँ ऊ गर्ने पोजिसन मिलेन, अनब्यालेन्स थियो अगाडि।
हो, त्यो सस्पेन्सनहरू चल्ने भनेको चाहिँ एकदम रिस्क कुरा हो, त्यो जो पायो त्यसले चल्ने कुरा होइन। अलिकति ल इन्जिनियरले चाहिँ टेस्ट गर्दा हो, अब तिमी आफै टेस्ट गर्दै यो भएन यसो भएन, त्यो तिमीले ट्रायल एन्ड एरर गर्ने नै होइन क्या खास।
त्यही हो, trial and error. फर्स्ट दिन खतम थियो, सेकेन्ड दिन इम्प्रुभ भयो, थर्ड डे चाहिँ अब क्वालिफाई हुने जस्तो टाइम आइरहेको थियो प्र्याक्टिस पनि, पछि अब निस्केर मिलाउँला भनेको थिएँ, त्यही भयो।
सो अनि आफ्नै मिस्टेकले होइन यो भएको के हो, कसको मिस्टेक छ?
अनि अर्को मिस्टेकले पल्टिन्छ त मान्छे नि, के भने अरूले आएर ठोक्यो उऱ्यो भने पो हाने खान कसैले होइन।
अरूको मिस्टेकले नि पोइन्ट लिन सक्छ नि त, कसैले हानिदियो त होइन, कसैले लडाइदियो त होइन।
ओह्रालोमा ढुङ्गो थियो, त्यो ढुङ्गामा ठेस लाग्यो,
तर त्यति सानो सानो ओह्रालोमा लड्दा नि यस्तो भयो भने चाहिँ म चाहिँ अचम्म लागेको थिएँ।
टाढै उडेँ कि ऊ त्यहाँ जति ओह्रालो थियो, बाइक यहाँ थियो, म कहाँ थिएँ तपाईँले देख्नु भएको थियो, धेरै टाढा चाहिँ उडेको थिएँ कि हाइटैबाट स्ट्रेट फल नै थिएन कि, त्यसले ऊ छुट्याइदियो अनि मलाई माथि उडायो। ल्यान्डिङमा फेरि एउटा निमा सब होल बडीको वेट पऱ्यो, यस्तो भएको थियो उडा।
त्यही त, के अरे हेर्दाखेरि त्यो ओह्रालो त्यस्तो त थिएन नि त।
थिएन थिएन, मजाले कटाइरहेको थिएँ अरू बेला नि त्यो,
तर तिमी त्यहाँ लड्यौ भनेपछि हामी पुग्यौँ त्यहाँ एकछिनपछि, 5 मिनटपछि पुग्यौँ होला।
कराएँ कराएँ कोही आएन, वरिपरि कोही पनि थिएन।
कोही थिएन अब हुन त अब मार्सलहरू पनि थिएन नि त प्र्याक्टिसको बेला खासै हुँदैन।
फेन्ट हुनबाट प्रिभेन्ट गर्न खोजेको थिएँ आफूलाई, अनि कोही आयो पानी माग्यो, अनि एउटा आन्टी हुनुहुन्थ्यो, बाइक अफ गरिदिनु भने।
अहिले ठिक छ। कति हस्पिटलमा कति बिल?
ठिक त छैन, बिल त अब कति 3.5 आइसक्यो, अझै आउँछ फिजियोथेरापी, ड्रेसिङ चेन्ज, यताउता आउँदैछ, 4 त कट्ला, 4 जति छ होला।
3.5 लाख। उता रेसमा जित्यो भए कति आउँथ्यो?
त्यहाँ त 1.50 त अब
1.50। अनि ल हेर त
1.50ले त च्यासिस नै आउँछ मेरो बाइकको।
च्यासिस, तिम्रो जिउको च्यासिस आउनु पऱ्यो क्या त्यो पैसाले। बाइकको त मतलब भएन नि।
आएन च्यासिस नै मेरो जिउको सस्पेन्सन लिङ्केजै आएन।
आएन नि होइन। ए सस्पेन्सन लिङ्केज आयो त कति महँगो रहेछ नि।
अनि
सो त्यो सस्पेन्सन लिङ्केजलाई चाहिँ अलिक अझै सकेसम्म राम्रो राइडिङ आर्मरहरू चाहिँ लाउनु पऱ्यो कि, नि ब्रेसहरू लाउनुपर्छ मेन भनेको हुन्छ क्या, नि ब्रेसवालै राइडिङ पाइहाल्छ नि।
मगाइसकेँ म। नि ब्रेस लगाएर कहाँ चलाउनु मिल्यो हो? नि ब्रेसवाला ऊ पाउँछ, त्यो खोज्न खोजेको थिएँ मैले ट्विस्टिङबाट।
त्यसले चाहिँ यो टर्न हुन दिँदैन क्या, बुझ्यौ? हो, तिमी लडेको दिन बेलुका म पनि लडेको थिएँ त्यहीँ, not that, अब अर्कै ठाउँमा जङ्गलको रुटमा,
कहाँ ए ए जङ्गलमा त कतिचोटि लडेँ कतिचोटि म।
त्यो ट्र्याकभित्र पनि होइन, ट्र्याकको भन्दा छुट्टै बाहिर रुटमा लडेको थिएँ म पनि, जरामा परेर।
ए
तर मेरो चाहिँ त्यही निब्रेसले नै बचायो क्या।
ए ब्रेसै लाउनु भएको थियो?
निब्रेस चाहिँ भन्छ नि त्यसलाई होइन, त्यो मेरो लाउनेवाला छैन लिएटको, त्यसले ठ्याक्कै यो होल्ड गर्छ क्या, यो टर्न हुन दिँदैन, बुझ्यौ?
ए त्यो ए ए बाइकको लागि त्यस्तो हुन्छ नि थाहा थिएन मलाई।
किन हुँदैन त?
पहिला त ऊ लाएर नर्मल राइडिङ बुट लाउने बानी थियो नि त, अनि मोटोक्रस बुट लाउँदा त यहाँसम्म आउँछ, तल ट्विस्टिङ फोर्स दिएन, सबै मेरो फोर्स चाहिँ तल लागेको थियो कि, अनि तलबाट होल थिङ यहाँ माथि ट्रान्सफर भयो।
सो अर्को कुरा भने तिमी एउटा राइडिङ गर्न थालेपछि क्र्यास हुँदाखेरि कसरी सेफ क्र्यास गर्ने भनेर त्यो नि बद्न पनि सिक्नु पऱ्यो क्या तिमीले।
अनि एउटा अर्को कुरा, अनेस्टली यो चाहिँ नेपालको धेरै राइडर्सहरूले गर्छन् जस्तो लाग्दैन, तर हाम्रो राइडिङ अनुसार जुन स्पोर्टमा इन्भल्भ छौँ त्यही अनुसार चाहिँ त्यो एक्सर्साइज गर्ने अनि त्यो मसल अनि लिगामेन्ट चाहिँ त्यही एरियामा बिल्डअप गर्नुपर्छ जस्तो लाग्छ। अब हामी इभन तपाईँ नि होइन जिम गरेर ट्रेनिङ गर्दैन नि त, यो पनि त स्पोर्ट हो, हामी पनि त एथलिट हौँ होइन, त्यही अनुसार चाहिँ त्यही ट्रेनिङहरू चाहिँ गर्नुपर्ने रहेछ जस्तो लाग्छ। बाहिर त गराउँछन्, यहाँ चाहिँ अब छैन स्ट्यान्डर्ड। अब हामीले भने अब सुरु गर्नु पऱ्यो यस्तोमा।
त्यही त, बल्ल घैँटामा घाम लागेछ मुकुन्दको है,
हजुर, नो अनेस्टली
घैँटोमा घाम लाग्यो है घैँटोमा।
एउटा डुङ्गा चलाउन जाँदा सिङ्गापुरमा यार कति 6 महिना ट्रेनिङ नगरेर मात्रै बोटमा बस्न दिँदैन यार।
हो,
अनि इच आवर्स ट्रेनिङ 20 ल्याप जति रन गरेर 10 पुसअप 10 बर्पिज 10 सिटअप त्यस्तो टाइपको ट्रेनिङ हुन्थ्यो होइन डुङ्गा चलाउनलाई, प्याडल बोट। अनि बाइकको लागि कति गर्नुपर्छ होला त्यो सोचाइ अनुसार यार।
त्यही त, एक्सर्साइज चाहिँ यस्तो हो, प्र्याक्टिसले मात्रै रेस जित्दैन, बाइकले मात्रै रेस जित्दैन, आफ्नो बडी स्ट्यामिना, आफ्नो बडी फ्लेक्सिबल
अब बडीकै खेल हो, अब ज्यान फालेरै खेल्ने चिज, अब ज्यान बनाउनु पऱ्यो त्यही अनुसार।
हो। सो यो चाहिँ सबैलाई मेसेज है मुकुन्दको तर्फबाट। सो अनि डक्टरले के भनेको छ, कति रेस्ट गर्न भनेको छ?
1 महिनासम्म वेट लाउन मिल्दैन भने नै अब हिँड्न टाइम कति लाग्ने हो। अहिलेसम्म यो मेरो निक्यापको यो मसल चल्दैन। यहाँ पनि मेरो मसल ड्यामेज थियो, यहाँको र यहाँ मसल ड्यामेज छ, ह्यामस्ट्रिङको मसल दुख्छ अहिले तन्किँदा। यो चल्न लागेपछि बल्ल यसरी लक गर्न मिल्छ सिधा। लक गरेपछि अब हिँड्न सकिन्छ होला।
सो त्यही हो।
लोड तानेर यसरी यस्तै त अहिले नै हिँड्न सक्छु।
अब अरू नर्मल राइडरहरूलाई चाहिँ के मेसेज छ त?
नर्मल राइडरलाई त अब नचलाउने, डिसिप्लिनमा हिँड्ने।
नभए एउटा नयाँ रेसरहरूलाई, अब अपकमिङ रेसरहरूलाई चाहिँ के छ त एउटा मेसेज खतरा?
अब प्र्याक्टिस हार्ड, ट्रेन हार्ड भन्छु मैले। मेन त त्यही हो, ट्रेनिङ र प्र्याक्टिस। अब त्यही अनुसार आफ्नो इन्फर्मेसन सेफ्टी लाउनु पऱ्यो होइन।
त्यो दुइटा त हो। अनि हो, मेन भने सेफ्टी हो नि त।
स्टे इन्फर्म, स्टे इन्फर्म भन्छु म। त्यही अनुसार रिसर्च गर्ने, इन्फर्म गर्ने। अब बाहिरको जस्तो फेसिलिटी छैन नेपालमा, रेसिङ स्कुल यताउता गएर सबै सिकाउने ठाउँ होइन। अब सबै आफूले जिरोबाट सिक्नुपर्छ। मेरो पनि यो सेकेन्ड रेस मात्रै थियो अहिलेसम्म जिन्दगीको, अब यस्तो भइहाल्यो, कहिले फेरि भेट्छ हेरौँ अब।
ल सही हो। ल गेट वेल सुन भन्न चाहन्छु मुकुन्द, गेट वेल सुन ल।